नमस्ते। जीवनमा कहिले पनि आफूलाई अरूभन्दा पनि कम नसोच्नुहोस्, कहिले पनि जीवनमा अरूभन्दा आफूलाई असक्षम नसोच्नुहोला, किनकि तपाईँ यो प्रकृतिका फरक व्यक्तिमा पर्नुहुन्छ। तपाईँ यो प्रकृतिमा, यो संसारमा फरक युनिक व्यक्तित्व हुनुहुन्छ भन्ने आफूले आफूलाई विश्वास गर्न जान्नुहोस्। कुनै समय एउटा बालकले आफ्नो बाबा समक्ष गएर बाबा मेरो जीवनको भ्यालु के हो भनेर प्रश्न गरेछ। त्यसपछि उसको बाबाले चाहिँ म तिमीलाई तिम्रो जीवनको भ्यालु मुखले बताउन सक्दिनँ, तिमीले आफै अनुमान गर भनेर भनेछ। त्यसपछि भोलिपल्ट त्यो उसको बाबाले त्यो बच्चालाई चाहिँ एउटा पत्थर दिएछ। यो पत्थर लिएर जाऊ बाबु, तिमीले यो मार्केटमा लगेर बेच भनेर भनेछ। यस मार्केटमा लगेर बेच्नु, कसै तिमीले यसको दाम सोध्यो भने तिमी मुखले चाहिँ नबोल्नु, तिमी दुईवटा औँला यसो गरेर देखाउनु है, अरू केही पनि नबोल्नु भनेर त्यो उसको बाबाले बच्चालाई सम्झाएछ। भोलिपल्ट बच्चा त्यो पत्थर लिएर मार्केटमा बेच्न गयो, बजारमा बेच्न गयो। भिडाम भिड खचाखच बजार भरिएका मान्छेले, सौदा गर्न आउने मान्छेले भरिएका बजार थियो। त्यो बाबु एउटा सानो छेउमा कुनामा गएर उभिएर बसेछ त्यो पत्थर बेच्नको लागि। धेरै बेरसम्म कोही पनि ग्राहक आएन। त्यसपछि एकछिनपछि एउटा वृद्ध महिला आइछिन् र भनेछिन्, तिमीले पत्थर बेच्न राखेको हो भनेर सोधेछिन् त्यो महिलाले। त्यो बालकले बेच्ने हो भनेछ। यसको दाम कति राखेको छ त बाबु भनेर त्यो महिलाले सोधेछिन्। अनि उसले उसको बुवाको कुरो सम्झेछ, मुखले नबोल्नु भन्नुभएको छ बुवाले भनेर उसले दुईवटा औँला यसो गरेर देखाएछ। त्यसपछि त्यो महिलाले 200 रुपियाँ हो भनेर भनेछिन्। अनि त्यो अचम्म भयो त्यो बच्चो, किनकि उसले त्यो साधारण ल्याएको पत्थर, साधारण पत्थर थियो, एउटा यसो आँगन छेउमा, घरको आँगन छेउबाट लिएको पत्थर थियो। 200 रुपियाँ भन्दा अचम्म भएर चाहिँ उसले बेलुका त्यो कुरा ल्याएर चाहिँ उसको बाबा समक्ष भनेछ। उसको बुवाले भनेछ, बुवा यसको दाम त 200 रुपियाँ भन्यो त्यो महिलाले भनेर भनेछ। ठिकै छ बाबु, त्यहाँ 200 रुपियाँ भन्नुभएछ, तिमीलाई भोलि म अन्त फेरि एक ठाउँ पठाउँछु, त्यहाँ फेरि जानु, अनि त्यसको भ्यालु फेरि तिमीले आफै थाहा पाउनेछौ भनेर भनेछन् पिताजीले उसको बुवाले। त्यसपछि भोलि बुवाले उसको छोरीलाई फेरि म्युजियममा पठाएछन्। म्युजियममा त्यही पत्थर लिएर त्यो बच्चा म्युजियममा गयो। भोलिपल्ट म्युजियम हेर्न आउने मान्छेको खचाखच भिडामभिड थियो। त्यो बच्चा एउटा सानो कुनामा गएर बसेछ पत्थर बोकेर हातमा। केही बेरपछि, धेरै बेरपछि एकजना त्यहाँ म्युजियम हेर्न आउने मान्छे आयो त्यो उसको छेउमा आएर, बाबु के तिमीले पत्थर बेच्ने हो भन्दाखेरि उसले मुन्टोले अँ बेच्ने हो भनेर भनेछ। त्यसपछि त्यो व्यक्तिले यसको दाम कति राखेको छ भन्दाखेरि त्यो बच्चाले केही पनि नबोलिकन यसो दुईवटा औँला गरेर देखाएछ। अनि कति यसको दाम 20,000 हो भनेर भनेछ त्यो किन्ने मान्छेले। अनि झन् अचम्म पऱ्यो त्यो बालक त, ओहो। त्यसपछि त्यसको बेलुका आएर घरमा आएर उसको बाबालाई चाहिँ, बाबा यसको दाम त 20,000, 20,000 पो दियो त एउटा मान्छेले त भनेर सोधेछ। ठिक छ बाबु, यसको भ्यालु बढ्दैछ, तिमीलाई भोलि यस्तो ठाउँमा, अन्तिम ठाउँमा पठाउँछु जहाँ चाहिँ तिमीले यसको भ्यालु थाहा पाउनेछौ भनेर भनेछ। त्यसपछि भोलिपल्ट उसको बुवाले त्यो सानो बच्चालाई चाहिँ हिराहरू र हिरा लगायतका ठुल्ठुला महँगा महँगा पत्थरहरू बेच्ने ठाउँमा गएर त्यहाँ बजारमा पठाएछ त्यो बच्चालाई। त्यसपछि त्यो बच्चा त्यो हिराहरूको दोकानको बिचमा गएर बसेछ, ठुल्ठुला पत्थरहरू बेच्ने ठाउँमा महँगा महँगा त्यहाँ पत्थरहरू थिए, मणिमाणिक्य दुनियाँ त्यहाँ पत्थर रहेछन्। अनि त्यहाँ छेउमा गएर त्यो बच्चाले त्यो पत्थर बोकेर उभिरहेको रहेछ। धेरै बेरपछि त्यहाँ कस्टमर एकजना मान्छे आएर, बाबु तिमीले यो पत्थर बेच्ने हो भनेर भनेछ। अनि हो भनेर बच्चाले भन। अनि त्यो खरिदकर्ता किन्ने मान्छेले चाहिँ उसको पत्थर हातबाट लिएर चाहिँ यसो हेरेछ, ओहो साह्रै राम्रो पत्थर, कति राम्रो पत्थर, मैले यस्तो पत्थर खोजेको निकै वर्ष भइसक्यो, मलाई यस्तै पत्थर चाहिएको थियो, बाबु यसको दाम कति हो भनेर सोधेछ खरिदकर्ताले। त्यसपछि त्यो बच्चाले मुखले केही पनि नबोलिकन चाहिँ फेरि यसो दुईवटा औँला गरेर देखाएछ। दुईवटा औँला यसो गरेर देखाएपछि त्यो खरिदकर्ताले के भनेछ भने, बाबु यसको दाम कति, 2 लाख रुपियाँ हो भनेर भनेछ। अनि त्यसपछि झन् अचम्ममा पऱ्यो, कुनै ठाउँमा 2,000, त्यसपछि 20,000 हुँदै 2 लाख रुपियाँसम्म त्यसको मूल्य आइसक्यो भनेपछि फेरि बेलुका चाहिँ त्यो केटो चाहिँ गएर बाबु समक्ष गएर भनेछ, बुवा बुवा यसको दाम त 2 लाख रुपियाँ भन्छ त्यहाँनिर मान्छेहरूले भनेर भनेछ। उसको बाबाले भन्नुभएछ, हो छोरा, तिमीलाई मैले यही सिकाउन त्यहाँ पठाएको हो, तिमी कहाँ छौ त्यसले केही फरक पर्दैन, तिमी के गर्दैछौ त्यसले केही फरक पर्दैन, त्यसले फरक पर्छ कि तिमी कोसँग छौ, तिमी कहाँनिर छौ, तिमी सङ्गत कसको गर्दैछौ, त्यसले जीवनमा ठुलो असर पर्छ, त्यसले जीवनमा धेरै प्रभाव पार्छ। त्यसले सङ्गत तिमीले बजारमा भन्दा पनि, म्युजियमको भन्दा पनि तिमीले सङ्गत यस्तो ठाउँको गर जहाँ चाहिँ तिम्रो मूल्य वरिपरिका देख्नेले मूल्यवान तिमीले ठानुन्। त्यसकारण सङ्गत राम्रोको गर, सङ्गत सधैँ उच्च सोच राख्ने गर, जीवनमा तिमीले सधैँ सफलता पाउनेछौ।